आदरणीय दर्शक महानुभावहरू, हामीले यो च्यानल मार्फत विभिन्न जानकारीहरू दिँदै आएका छौँ। आज पनि हामीले कृषिविद मदन राईको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। मदन राई को हो त? मेरो नाम मदन कुमार राई भनेर बुबा बडीकर्ण र आमा स्वस्ति मायाले राख्नुभएछ। त्यस बखत पहिलो नामसँगै कुमार, बहादुर, प्रसाद लेख्ने चलन रहेछ। बुबाको जन्मनाम बाजे श्रीमर्द र बजु जहान शोभाले बडीकर्ण राख्नुभएको थियो रे। पछि उहाँले कर्मकुमार बनाउनु भएछ। म 2006 साल साउन 4 गते रतनछाका गैरी टोलको एउटा छाप्रो घरमा भालेको डाकमा जन्मेको भनेर आमाले भन्नुहुन्थ्यो। शैक्षिक प्रमाणपत्रका कारण साउन 4लाई नागरिकतामा 3 बनाउन बाध्य भयो। गाउँमा म जन्मे हुर्केको छाप्रो अझ पनि कान्छा काका र उहाँको सन्तानहरूले जतन गरि नै राख्नु भएको छ। मदन राईको बाल्यकाल कसरी बित्यो त यहाँ यसरी लेखिएको छ। म 9 वर्षको हुँदासम्म केही नपढी घाँस, दाउरा, गाई भैँसी, भेडा बाख्रा गोठाला गर्न र हलो कोदालो, ढिक्की जाँतो, पानी पँधेरो गर्न सिकेछु, गरेछु। रतनछाकै वन, पाखा भित्ता, भिर पहरा, खोला खोल्सीमा चराचुरुङ्गी, जङ्गली जनावर, पाहा माछा मार्ने काम गर्दै रमाउँदै बिताएछु। मखुवा र साप्सु खोलामा पौडी खेल्न सिक्दा लङ्गौटी फुस्केर रमिता भएको र भेलले बगाएर झन्डै ज्यान गएको आज पनि झलझली सम्झिन्छु। सुठुनी बारेमा मेरो दौतरी भक्ते कामीसँग लाप्पा खेल्न, धान खेतमा साथीहरूसँग फाल हान्न, छेलो, हरेगुट्टु, धक्कारेस, गट्टा, बागचाल, डन्डीबियो, निबुवाको फुटबल खेले, सिके, रमाए। खोप्पी र कौडा खेल्न अनि बिडी तान्ने, जाँड रक्सी पिउने जस्ता कुलत पनि त्यसै बेला सिके, जाने र बुझे। 9 वर्ष पुगेपछि आमाको सङ्घर्षले गाउँकै साकेला मिडिल स्कुल पढ्न पाएँ। स्कुल जान पाउने कथा निकै लामो छ। पढाइमा अलिक टाठै भएर होला 5 वर्षमै मिडिल स्कुल पास गरियो। 14 वर्ष उमेर लागेपछि खोटाङमा हाई स्कुल नभएकाले भोजपुरको विद्योदय हाई स्कुल जानुपर्ने भयो। बाजे बजु र आमाको खटनमा चल्नुपर्ने। बाजे बजु र आमाको शर्त थियो मैले बिहा गरेर मात्र पढ्न जान पाउने। त्यसबेला शिक्षा निःशुल्क थिएन। पढाइका लागि म बालविवाह गर्न मन्जुर भएँ। बाजेले बिहा र पढाइ खर्चको लागि यसधुई भन्ने एउटा खेत बेच्नुभयो। मेरो बुबा म 2 वर्षको हुँदै 7 सालको जनमुक्ति सेना भएर काठमाडौँ लाग्नु भएको रहेछ। मैले बुबालाई एसएलसी दिएर मात्र भेटेँ। मेरो बिहाको कथाको किताबै बन्न सक्छ। रतनछाबाट 1.5 दिनको पैदल बाटो पिठो च्याख्ला चामल बोकेर 3 वर्ष भोजपुर धाएँ र एसएलसी पास गरेँ। भोजपुरमा 3 वर्षको बसाइको कथा पनि लामो छ। मेरो सहपाठी रतनछा पिनालाखाका कविराज राई सरको कोदोको पिठो पनि नभएको भए खोले खाने स्थिति पनि हुन्न थियो। त्यसबेला खोले खाँदै जाँच दिएर 7 दिन बाँचेको समय मेरो लागि अभाव के हो भन्ने कुरा सबैभन्दा ठुलो शिक्षा थियो। खोलेको खान्कीले नपुगेर भोकले मर्न लागेको बेला देउरालीकी देशेनी बजु रत्नकुमारी राईले उहाँकै चिया पसलमा दिनुभएको एक गिलास दुध र 2 मुठी चिउरा मेरो लागि जीवनको सर्वश्रेष्ठ भोजन थियो, अमृतभन्दा श्रेष्ठ थियो। यसै दिनबाट दान दिनुको अर्थ र मर्म मैले बुझेको हुँ। बाबु र अवसरको खोजी। 2023 सालमा एसएलसी पास गरेपछि इन्जिनियर बन्ने सपना बोकेर आइएससी पढ्नलाई ढाकरमा 4 माना चामल, 4 मुठी सिन्की, 1 मुठी नुन, एउटा पकाउने भाँडो, ओढ्ने खास्टो र आमाको आधा तोलाको एउटा सुनको माडुवारी बोकेर रतनछादेखि खाली खुट्टा काठमाडौँको यात्रामा लागेँ। धरान जनकपुर हुँदै काठमाडौँको यात्रा महिना दिन लागेको थियो। बुबा जनकपुरमा प्रहरी इन्सपेक्टर हुनुहुन्छ भनेर थाहा थियो। धरानमा आधा तोला सुन बेचेर जनकपुर जाने साथीको खोजीमा अञ्चल प्रहरी कार्यालय धरानमा सम्पर्क गरेँ। सौभाग्यले पूर्व एसपी चेम्जोङ सर नै जानु हुँदै रहेछ। सजिलै भयो। उहाँसँग जनकपुर पुगेँ। बुबासँग भेट भयो। बाबुको माया पाइयो। खाली खुट्टामा जुत्ता लाउन पाइयो। एकजोर मैलो पुरानो भइसकेको जिउको कपडा फेरियो। दुई कान्छी आमा, उहाँहरूबाट जन्मेका दुई भाइ र एक बहिनीसँग पनि भेट भयो। ढाकर बोकेर नाङ्गो खुट्टा जनकपुर पुगेको केटो जुत्ता लाएर हवाई जहाजमा बाबुसँग काठमाडौँ पुग्यो। कति ठुलो चेन्ज।
बुबाकै सहयोगमा त्रिचन्द्र कलेज भर्ना भइयो, तर सौभाग्य वा संयोगवश आइएससी पढ्दा पढ्दै भारतमा बीएससी कृषि अध्ययनको छात्रवृत्ति मिलेकाले राजस्थानको उदयपुरमा 5 वर्ष बिताइयो। वनपाखा खोला नालामा पशुपन्छी माछासँग खेल्दै हलो कोदालो घाँस दाउरा गर्दै हुर्केको ठिटो म कृषि विज्ञानमा स्नातक हुन पुगेछु। सपनामै छु कि जस्तो लागेको थियो बीएससी गरेको त्यो दिन। राजस्थान मरुभूमिको सुन्दर नगर उदयपुरमा 5 वर्ष बिताउँदाको क्षण रतनछा र भोजपुरभन्दा फरक र रोचक थियो। उमेर पनि तन्नेरी, अवसर पनि फुक्दै गएको त्यो बेला मेरो जीवनले रतनछा र भोजपुरभन्दा बेग्लै दुःखै दुःखभन्दा विपरीत निकै सुख भोग्न पाएको थियो। पढाइमा डिग्री त भयो नै, त्यहाँ म उत्कृष्ट खेलाडी पनि भएँ। फिल्मी हिरो धर्मेन्द्रको शोले फिल्म सुटिङमा हामी नेपाली विद्यार्थीहरूसँग झगडा भएर नेपालमा उनको फिल्म नै धेरै वर्ष चल्न पाएन। एक छाकमा 35वटा चपाती र 3 खण्डे थाल भात खाएर बाजी जितेको, पानीको कमीले पिसाब पोल्ने रोगले 15 दिनमा 5 किलो घटेको, नेपाली साथीहरूले पहिलोपटक काठमाडौँबाट पढ्न जाँदा दिल्लीको एक होटलको कमोड चर्पी बाहिर हगेर हङ्गामा भएको कुराहरू आज पनि सम्झना आउँछन् भनेर मदन राईले बताउँछन्। र उनको यस पछाडि सरकारी जागिर सुरु भएको छ। 2028 सालको अन्तमा बीएससी गरेर नेपाल फर्केपछि जागिर सजिलै मिलेन। यसै बिचमा दिनको 5 रुपैयाँमा ज्यालाको काम पनि गरियो। केही महिना कुरेपछि 2029 सालमा कृषि खरिद बिक्री संस्थानमा कृषि अधिकृतको जागिर मिल्यो। ढाका डोको बोकी हिँड्ने रतनछाली ठिटो अधिकृत भयो। फेरि पनि सपना जस्तै लाग्यो। नेपालको पहिलो उन्नत बिउ बिजन र कृषि सामग्रीको उत्पादन र बिक्री वितरणको जिम्मा लिने अधिकारी। यो काम मलाई विराटनगरको अड्डाबाट पूर्वाञ्चलभरि सञ्चालन गर्न जिम्मा थियो। नेपालमा किसान तहमा गहुँ धानको उन्नत बिउ यहीँबाट सुरु भएको थियो। उन्नत जातको बिउ, रासायनिक मल, आधुनिक कृषि उपकरण र रोग किरा मार्ने औषधिको व्यापक प्रयोग गरेर आधुनिक खेती गर्न यहीँबाट थालिएको थियो। मेरो थप काममा चामल निर्यात गर्ने व्यापारीसँग लेबी उठाई भारत र बङ्गलादेशमा निर्यात गर्नु पनि रहेको थियो। त्यस बखत नेपालले लाखौँ टन चामल निर्यात गर्दथ्यो विदेशमा। आज ठिक उल्टो भएको छ भनेर मदन राई बताउँछन्। पूर्वाञ्चल बस्दाको चारवटा अविस्मरणीय कुरा छन्। पहिलो कुरा, आजको इटहरी सहरको चोकमा जम्मा एउटा मात्र काठको घर थियो। 4000 रुपैयाँ बिघा पाइन्थ्यो। मेरो तलब 550 थियो महिनाको। 6 महिनाको पेस्की पाइन्थ्यो। तर ज्ञान र होस आएन। बिउको मूल्य हेरफेर गरेर घुसै खाएको भए लाखौँ हुन्थ्यो र सयौँ बिघा जग्गा पनि किनिन्थ्यो होला। तर त्यसो नगरेकोमा नै खुसी छु आज। दोस्रो कुरा, 2029 सालमा पहाडी जिल्लाहरू विशेष गरी रामेछापमा भोकमारी चलेको थियो। त्यति बेला दिनको 23 घन्टासम्म खटेर जहाजबाट अनिकाल लागेको क्षेत्रमा चामल खसाइएको थियो। तेस्रो कुरा, जुटको खेती त्यति बेला धेरै हुन्थ्यो। जुटको किरा मार्न फलिडल भन्ने किरा मार्ने औषधि निकै प्रभावकारी थियो। त्यो औषधि छर्दा एक दिनमा 9 जनासम्म छर्ने मानिस मरेका थिए। आज सम्झेर मन दुख्छ। चौथो कुरा, उमेर 23 को खेलकुद गर्ने स्वस्थ शरीर थियो मेरो त्यो बेला। विराटनगर बाजेको होटलमा एक छाकमा 5 थाल मासु भात रुच्थ्यो। धेरै खायो भनेर बाजेले थाहा पाएपछि डबल पैसा तिरेर पनि खान दिएनन्। आज रमाइलो लाग्छ म कति खन्चुवा थिएँ भनेर। यस पछाडि मदन राईको यात्रा हिमाल पारीको जिल्लातिर मोडिएको छ। खाइरहेको जागिर अस्थायी र संस्थातर्फको मात्र भएकोले पेन्सन हुने स्थायी जागिरको खोजीमा लाग्दा मेरो भागमा मुस्ताङ परेछ। 2030 को अन्त्यमा मुस्ताङ जाने कागज तयार भएछ। त्यति बेला तिब्बती लडाकु शरणार्थीहरूलाई निशस्त्र गर्न नेपाली सेना खटाइएको रहेछ। खम्पाको बारेमा अनेक गलत हल्ला नेपालभरि फैलिएको थियो। त्यस्ताका खम्पाले समातेर तातो झिरले आँखा रोप्छ, जिउँदै कलेजो निकालेर खान्छ, नजाऊ मुस्ताङ भन्ने पनि निस्के। मरे मरिन्छ भनेर म पोखराबाट घोरेपानी हुँदै कालीगण्डकीको खोजको बाटो 5 दिन हिँडेर मेरो तालुक अड्डा कृषि फार्म मार्फा पुगेँ। कालीगण्डकी खोज संसारकै सबैभन्दा गहिरो खोज मानिन्छ। यो खोजमा हिँड्दा दुवैतिरको पहाडबाट पहिरो खस्ने हो कि भनेर डराउँदै पुग्यो मार्फा। नयाँ सबैलाई यस्तै डर हुँदो रहेछ। मेरो काम मुस्ताङ जिल्लाको खेतीलाई आधुनिक बनाउन चाहिने प्रविधि र सामग्रीको विकास गर्नुपर्ने रहेछ। त्यसैको पनि एउटा अनुसन्धान र उत्पादन फार्म स्थापना गरिएको रहेछ। यसै फार्मको हाकिमको काम गर्ने रहेछ मैले। हाकिम हुन पाएकोमा फेरि मक्क पर्दै काम थालियो। नयाँ खेतीमा फलफुल र तरकारीलाई विस्तार गर्ने नीति रहेछ। फलफुलमा स्याउ, खुर्पानी, दाँते ओखर, कागती, बदाम रहेछन्। यी फलका बारेमा मलाई केही पनि थाहा थिएन। बिस्तारै पुराना कर्मचारी र पुस्तकहरूको सहायताले यी बालीका बारेमा जानकारी लिएर काम थाले। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ काम चाँडै सिकियो। लगातार एक दिन पनि बिदा नलिई दिनको 16 घन्टा इमान्दारी साथ 5 वर्ष काम गरेँ। यही 5 वर्षको कामकै कारण बेलायतमा एमएससी डिग्री पढ्ने मौका पाएँ। बेलायत बस्दाको कथा पनि लामो छ। त्यत्रो धनी देशमा म भाते भात खान नपाएर महिना दिनमा 3 किलो घटेको र आफै भात खाएर खान पाएको दिन 1 किलो चामलको भात सिनित्तै पारेकोमा बेलायती साथीहरू मुर्छा परिन्जेल हाँसेको कुरा आज पनि सम्झनामा नै छ। बेलायतबाट फर्केर आई अर्को 7 वर्ष मार्फा बसी काम गरेँ। मुस्ताङ जिल्लाको जनसङ्ख्या थोरै र मेरो घुमिरहने बानी भएकाले सबै किसानसँग व्यक्तिगत सम्बन्ध विकसित भयो। यसले कृषि विकासको कामलाई सहज बनायो। खेतीमा अनेक थरी समस्या आए पनि सरकार र किसानको असल सम्बन्ध भएकाले सबै कुरा सहज साथ अघि बढे। मुस्ताङ जिल्ला पर्यटनको हिसाबले प्रख्यात भएकाले हामीले कृषि विकासलाई पर्यटनसँग जोडेर लग्न सफल भयौँ। किसानकै बगैँचामा खाने बस्ने सुविधाको होटल बनाउँदा किसान र पर्यटक दुवैलाई फाइदा पुग्न गएर किसानको आर्थिक स्तर निकै राम्रो भयो। पर्यटकको भ्रमण पनि सफल भयो। यहाँ अभ्यास गरेको यो नमुनालाई खोटाङ जिल्लामा पनि उत्तिकै सफलता साथ लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धर्मको त्रिवेणी हलेसीका कारणले खोटाङमा पर्यटकको आगमन ठुलो हुनेछ। हलेसीमा प्रार्थना सकेर किसानकै खेतबारीमा बनाइएको होटल रिसोर्टहरूमा बासका लागि लग्न सकियो भने सबैलाई हितै हित हुनेछ भनेर मदन राई यसरी भन्छन्। मुस्ताङको 12 वर्षको बसाइमा अनेक घतलाग्दा कुरा देखियो, सिकियो र भोगियो। सबैभन्दा घतलाग्ने कुरा भनेको त्यहाँको सामाजिक नियम कानुन। सामाजिक कानुन यति व्यावहारिक र बन्दिलो छ कि यसको उल्लङ्घन आज पनि कसैले गर्दैनन्। यसै कारण यहाँको समाजमा शान्ति र विकास राम्रो भइआएको हो। दोस्रो राम्रो कुरा, यहाँको समाज अति नै मेहनती छन्, सोची छन् र व्यावसायिक छन्। यसैले यो जिल्लामा गरिबको सङ्ख्या धेरै कम छ। तेस्रो, समाजका कुनै पनि सदस्यलाई आर्थिक कमजोरी भएमा सबै मिलेर ढिकुरीबाट सहयोग गर्ने। आज सहरमा केही विकृति ढिकुरी प्रथा मुस्ताङको थकाली समाजबाट आएको हो भनेर मदन राई भन्छन्। मुस्ताङको बसाइको स्मरण गर्दा राजा वीरेन्द्रबाट 8 वर्षमा मलाई 4वटा तकमा र पुरस्कार प्राप्त भएको थियो। नेपालमा एक सरकारी कर्मचारीलाई यति छोटो अवधिमा यति धेरै तकमा पुरस्कार सायदै अरू कसैले पाएको होला। राजासँग कुनै नाता नभए पनि स्याबासी त पाएकै हो, काम राम्रो गरेरै त होला भनेर मदन राई यसरी बताउँछन्। त्यसपछि उनको यात्रा राजनीतितिर पनि चासो बढेको देखिन्छ। बेलायतबाट 2037 सालमा एमएससी गरेर फर्केपछि देश विकासमा गहिरो चासो बढ्दै गयो। राजासँगै हिँडेका औठाछाप मन्त्रीहरूको बेढङ्ग देखेर भित्रभित्री प्रश्न उठ्थ्यो, के नेपालमा पढेका मानिस छैनन् र जनताको समय अनुकूल सेवा गर्ने? यसैबाट मेरो मनमा उम्रेका भावनाहरूलाई समेट्दै मैले ढिलो चाँडो राजनीतिमा भाग लिनुपर्छ भन्ने अठोट गरेँ। 2038 सालमा रतनछाको लामीदुवालीमा 5 दिने जिल्लाव्यापी कृषि मेला र विभिन्न फिल्म प्रदर्शनी गरेर समाजसेवाको प्रत्यक्ष थालनी गरेको हुँ। यो काम गर्न त्यस बखत सजिलो थिएन। खोटाङ जिल्लाको लामीडाँडा, दिक्तेल, दोर्पा, रतनछाका सर्वसाधारणलाई फिल्म देखाउने पहिलो व्यक्ति मै थिएँ होला त्यस बखत। म त्यस बखत मुस्ताङकै जागिरमा थिएँ। 2043को राष्ट्रिय पञ्चायतको चुनावको लागि मैले 2041 साल चैत्रदेखि नै जागिर माया मारेर भोट माग्न आएँ खोटाङ। सोलुको फाप्लुमा हवाईजहाजबाट उत्रेर खोटाङको उत्तरी भेगको जलेश्वरीको डेम्लीटारको माटो ढोगेर मैले खोटाङमा भोट माग्न थालेको हुँ। 3 महिना नबिसाई 76 गाउँमा भोट मागेको पनि 33 वर्ष भएछ। त्यस ताका लिएको शैक्षिक र विविध स्रोतको तथ्याङ्क निकै रोचक हुन्छ आजसँग तुलना गर्दा। 2043 सालको चुनाव लड्नलाई त्यस बेलाको सरकारले मेरो राजीनामा स्वीकृत गरेन, चुनाव लड्न पाइन। त्यति बेला खोटाङको उत्तरी भेगका केही गाउँमा मुला, काउली, बन्दा, रायो आदिको बिउ पनि बाँडेको थिएँ। पछिल्लो पटक जाँदा बाँडेको बिउबाट तरकारी राम्रो फलेको र किसानहरू खुसी भएको सुने। खानेकुरा बाँड्नुभन्दा खानेकुरा उब्जाउन सहयोग गर्नु बढी लाभकारी हुने उखानलाई आत्मसात गरी धेरै पटक विभिन्न किसिमले खोटाङका घर घरमा विभिन्न खाले बिउ वितरण गरेर सन्तुष्टि लिए भनेर मदन राईले हामीलाई सुनाउँछन्। त्यसपछि उनले आफू विदेशका कुराहरू पनि यसरी सुनाउँछन्। मेरी आमाले भनिरहनुहुन्थ्यो कि म उहाँको गर्भमा रहँदा सेतो घोडामा उडेको सपना देख्नुहुन्थ्यो रे। सायद यसै भएर हो कि मलाई घुम्न धेरै रहर हुने। जागिरकै समयमा विभिन्न सरकारी काम लिएर मैले 2029 देखि 2041 सालसम्ममा नेपालको सबै जिल्ला पैदल पुग्न सकेँ। त्यस्ताका तराई मधेसमा समेत मोटर बाटो थिएन, पहाडको त कुरै छाडौँ। प्राय सरकारी अधिकारीहरू अप्ठ्यारो ठाउँमा जान नचाहने हुनाले त्यस्तो ठाउँमा धेरैजसो मलाई खटाइन्थ्यो। मलाई यसमा खुसी लाग्थ्यो। यसरी मैले आफ्नै खुट्टाले हिँडेर आफ्नै आँखाले मेरो प्यारो नेपाल, मेरो प्यारो देश नेपाल हेर्न पाएँ। मैले मेरो खोटाङको त करिब घर घर जस्तै घुमिसकेको छु। 2041मै 76 गाउँ नबिसाई घुमेको, पछि विकास र राजनीतिक कामले सबैजसो वार्ड घुमिसकेको छु। मेरो संसार हेर्ने रहर पनि छँदै थियो। सौभाग्यले भारतको पढाइबाट सुरु भएको विश्व यात्रामा आजसम्म 72 देश हेर्न अवसर मिलेको छ। आमाले देख्नुभएको सेतो घोडाको सपना साँच्चीकै सही थियो कि जस्तो लाग्छ। संसारका देशहरू आआफ्नै किसिमले सुन्दर छन्, तर नेपाल सुन्दर त त्यसै सुन्दर छँदैछ। हरेक हिसाबले नेपाल धेरै धनी पनि छ। मानव प्राणीको लागि साँच्चीकै धन भनेको पानी र वनस्पति रहेछन्। यी दुवै कुरामा नेपाल संसारका सबैभन्दा धनी छ। यही देखेर म नेपाल धनी बन्न सक्छ भनेर ढुक्क भएको हुँ। यसमा मलाई ढुक्क भन्न सक्ने आँट स्विजरल्यान्ड, इजरायल र सिङ्गापुर हेरेपछि आएको हो। स्विजरल्यान्ड सानो हिमाली देश हो जहाँ उब्जाउनको लागि हावापानी अनुकूल छैन। इजरायल मरुभूमिको देश हो, माटो र पानी अनुकूल छैन। सिङ्गापुर सानो सहरको देश हो जहाँ उब्जाउने जमिन पुग्दैन, पिउने पानी छैन, चारैतिर नुनिलो पानी भन्दा अरू केही छैन। तर यिनै देश आज आर्थिक र सामरिक रूपमा संसारकै धनी र तहल्का मचाउने देश हुन्। संसार घुम्दा मानव पुर्खा जन्मेको अफ्रिकाको तान्जानिया भन्ने देशमा 6 वर्ष बसेर धेरै कुरा सिकियो। हाम्रा मानव पुर्खा जन्मेर कसरी संसार फैलिएछन्, एउटैको सन्तान किन बोली फरक फरक भएछन्, किन सांस्कृतिक फरक फरक भएछन्, छालाको रङ्ग किन फरक भएछन् भन्ने कुरा सबैतिर घुमेपछि थाहा भयो। समग्रमा घामको कारणले शरीरको रङ्ग र आँखाको बनावटमा फरक भएको र विभिन्न हावापानीको भूगोलमा बसोबास गर्दा विभिन्न खाले खाने र पिउने वस्तु तथा सुत्ने बस्ने चिजको उपभोगको तरिका फरक भएकोले अलग अलग संस्कृतिको विकास भएको रहेछ। लिपिको अभाव र भूगोलको विषमताको कारण भाषा पनि धेरै भएको रहेछ। अब प्रविधिको विकासका कारण भाषा र सांस्कृतिक क्रमसँगै बदलिँदै समान हुँदै गइरहेको छ। कुनै दिन एक भाषा एक संस्कृति हुन खेबेर भनेर मदन राईले हामीलाई सुनाउँछन्। यसपछि उनको संयुक्त राष्ट्रसङ्घको जागिर सुरु हुन्छ र संयुक्त राष्ट्रसङ्घको जागिरका बारेमा यसरी बताउँछन् मदन राई हामीलाई। सरकारी जागिर 15 वर्ष भइसकेको थियो। सक्ने जति काम गरेर देखाइसकेकै थिएँ। शासनको व्यथिति, राजनीति गर्ने अठोट, दुई सन्तानको असल शिक्षाको आवश्यकता बोधले मलाई सरकारी जागिरको विकल्प सोध्दै गरेको बेला संयुक्त राष्ट्रसङ्घ युएनको खाद्य तथा कृषि सङ्गठन एफएओ इटाली रोमले अन्तर्राष्ट्रिय स्तरको जागिरमा बोलायो। यो पटक पनि मैले पत्याउनै सकिनँ कि मैले यति धेरै तलब र सुविधा पाउने जागिर कसरी पाएँ भनेर। म आफूलाई त्यही रतनशाली ढाक्रे ठिटो नै सम्झँदो रहेछु। त्यति बेलासम्म बेलायती एमएससी डिग्रीले यो पटक काम गरेछ। कल्पना नै गरेको ठुलो जागिर पाएपछि सरकारी जागिर माया मारेर हिँडे विदेशको जागिर खान। मैले पूर्वी र पश्चिम अफ्रिका, मध्यपूर्व र एसियाका 12वटा देशहरूमा पटक पटक गरी 12 वर्ष जति नै सेवा गर्ने मौका पाएँ। कल्पना नै नगरेको ठुलो जागिर पाएपछि सरकारी जागिर माया मारेर हिँडे विदेशको जागिर खान। मैले पूर्वी र पश्चिम अफ्रिकाका मध्यपूर्व र एसियाका 12वटा देशहरूमा पटक पटक गरी 12 वर्ष जति नै सेवा गर्ने मौका पाएँ। म सिकाउन गएको मान्छेले आफै धेरै सिकेर आएँ। यो 12 वर्षको सेवाले मलाई धेरै ज्ञान, बुद्धि, विवेक र सिप सिकायो। खान पुग्ने पेन्सन दियो। दुई छोराहरूलाई असल शिक्षा दियो। समाजसेवाको लागि तलबको बचत र लगानी गर्ने मौका दियो। धेरै देशहरू घुम्ने मौका दियो भनेर मदन राईले हामीलाई यसरी सुनाउँछन्। यस पछाडि उनको यात्रा सुरु हुन्छ शासन र प्रणालीको भोगाई। नेपालमा राजाको सम्पूर्ण अधिकार भएको निरङ्कुश पञ्चायती शासनमा जिम्मेवार अधिकृत भएर काम गरेको मान्छे थिएँ। सौभाग्यले मैले अरू पनि धेरै देशहरूको विभिन्न किसिमको शासन प्रणाली देख्न भोग्न पाएँ। अफ्रिकाको तान्जानियामा 6 वर्ष काम गर्दा मार्क्सवादी शासनको बारेमा बुझ्न पाएँ। इराकमा 4 वर्ष काम गर्दा सद्दाम हुसेनको एकदलीय राष्ट्रपति शासन भोग्न पाएँ। फिलिपिन्समा काम गर्दा मार्कोसको शासन पनि बुझ्न पाएँ। इटाली बस्दा त्यहाँको अस्थिर संसदीय सरकारको अनुभव पनि भयो। भारत, बेलायत, अमेरिका, फ्रान्स, स्विजरल्यान्ड, जापान, इजरायलमा पढ्दा ती देशहरूको लोकतन्त्रका विभिन्न रूप पनि देख्न भोग्न पाएँ। सबै शासनहरूको तुलना गर्दा गणतान्त्रिक लोकतन्त्र नै सबैभन्दा उत्तम शासन प्रणाली हुने लाग्यो। लोकतन्त्र स्थापित हुन अलिक समय त लाग्ने नै रहेछ, तर सबै यसै शासन प्रणालीमा मात्र लोभी स्वार्थी मानिसको धेरै समस्याहरू हल हुने र जनसहभागिताबाट देशको दिगो विकास हुने लाग्यो मलाई। यो शासनको सबैभन्दा राम्रो पक्ष पारदर्शिता र गल्तीलाई सच्याउन आवधिक निर्वाचन नै रहेछ भनेर मदन हामीलाई बताउँछन्। त्यस पछाडि उनलाई राजनीतिक रन्को लागेको देखिन्छ र राजनीतिको रन्को कथा पनि बडो रोचक छ। 2046 सालमा म युएनकै जागिरमा विदेशमा नै थिएँ। जनआन्दोलन सफल भएको सुनेर धेरै खुसी लाग्यो। यसपछि दलहरू बन्ने क्रम तीव्र थियो। कुन दलमा लाग्ने भन्ने छलफल हुन्थ्यो। डेमोक्रेटिक कि कम्युनिस्ट कि जातीय अधिकारवादी भन्नेतिर धारको निकै ठुलो चर्चा र प्रतिस्पर्धा हुन्थ्यो। मैले तान्जानियाको मार्क्सवादी शासनको खराबी नदेखेको भए अवश्य कम्युनिस्ट नै भएर एमाले भइसक्थे। हाई स्कुल पढ्दा माओको रातो किताब बोकेर हिँडेको ठिटो कम्युनिस्ट विचारधारामा प्रभावित थिएँ। तर संसारभरिका कम्युनिस्ट र शासनका खराबीहरू सुनिँदै देखिँदै गएपछि यसको मोह भङ्ग भयो। लोकतान्त्रिक देशमा आर्थिक विकास भएको देखेपछि लोकतन्त्र नै सबैभन्दा उत्तम शासन प्रणाली लाग्यो। म सबै खाले अधिकार समृद्धबाट प्राप्त हुन सक्छ र समृद्धि लोकतन्त्रमा बढी सम्भव हुन्छ भन्ने मान्छे भएकाले मैले काङ्ग्रेस पार्टीमा सामेल हुने निश्चय गरेँ। मेरो बुबा पनि 7 सालको काङ्ग्रेसको जनमुक्ति सेना हुनुभएकाले पनि अलिक हक लाग्ने र सहज सम्झेर काङ्ग्रेसमा सामेल भएको थिएँ भनेर मदन राईले आफ्नो कुरा यसरी सुनाउनुहुन्छ। 2048मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेला म बिदामा आएँ र नेपालको कृषि विकास र बिउ नीतिको बारेमा एउटा लामो दस्तावेज बुझाएँ। म एफएओको अन्तर्राष्ट्रिय बिउ विशेषज्ञ भएको नाताले संसारको बिउ राजनीतिक खतरनाक भइरहेको बुझेर नेपालले बिउमा आत्मनिर्भर हुनलाई आन्तरिक लगानीमा जोड दिनका साथै चनाखो हुनलाई आफ्नो सल्लाह पेश गरेको थिएँ। त्यस ताकाको सुझावहरूको भेलमा मेरो सुझाव कतै बगेर पुरिएर गयो, कसैलाई थाहा भएन। आज नेपाल बिउमा पराधीन भइसक्न लागेको छ। दिन दिन छिन छिन रोप्नुपर्ने बिउमा नाकाबन्दी लाग्यो भने के हालत होला हामी नेपालीको कुनै दिन। आङ सिरिङ्ग भएर आउँछ। यसो सम्झँदा 2051को चुनावमा अलिक हतारो हुने भएकोले चुनावमा सहभागी भइन। 2054 सालको चुनावदेखि काङ्ग्रेस पार्टीको तर्फबाट रतनसा गाउँको वडा नम्बर 6 को सदस्यमा जनताको अभिमत पाएर एमालेको बहुमत भएको रतनसा गाउँलाई विकास गर्न सहयोग गर्न सकेकोमा खुसी छु। यो समयमा हामीले विकासका लागि राजनीतिक दलहरूमा समान धारणा र मेलमिलाप अवश्य छ भनेर देखाउन सक्थ्यौँ। यसको असर केही हदसम्म जिल्ला तहमा पनि पुग्न सक्यो र खोटाङ जिल्लामा विभिन्न दलहरू मिलेर विकासका धेरै कामहरू गर्न सफल भयौँ भनेर मदन राईले आफ्नो विगत यसरी सम्झनुहुन्छ। यस पछाडि मदन राईलाई पैसा कमाउने रहर जागेको देखिन्छ। सबै मानिसलाई जस्तै मलाई पनि पैसा कमाउने रहर जाग्यो। सन्तानको शिक्षा, बुढेसकालको सुरक्षा, आरामदायी बासको जस्तो आवश्यकता पुरा गर्ने थियो। समाजसेवा र राजनीति गर्ने रहरले थप धन चाहिने भयो। भारतमा पढ्दा आम्दानी आठानी खर्च रुपियाँ भन्ने उखान सुनिराखेको, जसको अर्थ हुन्थ्यो आम्दानीभन्दा खर्च बढी भयो भने मानिस धनी हुनै सक्दैन। अर्को अर्थमा बचत नगरी धन जम्मा हुन सक्दैन भन्ने रहेछ। पछि मलाई बुद्धि आयो कि बचाएर मात्र नहुने रहेछ, बचाएको धनलाई नाफा हुने व्यवसायमा लगानी गर्नुपर्ने रहेछ।
संयोगवश मलाई ब्रिटिस काउन्सिलको आर्थिक सहयोगमा एमएससी पढ्न बेलायत जाने मौका मिल्यो। बेलायतमा रहँदा ब्रिटिस काउन्सिलले मलाई एक हप्ता एक बेलायती परिवारकोमा सांस्कृतिक आदानप्रदान र सिकाइको लागि बस्ने व्यवस्था गरेको थियो। संयोगले त्यो परिवारको मुली घर जग्गाको व्यापारी रहेछन्। कुरै कुरामा उनले भने, संसारका सबैजसो मानिस सुविधा खोज्दै सहरमा बस्न चाहन्छन्। सहरमा जमिन सीमित हुन्छ र जग्गाको माग अधिक हुन्छ। अर्थशास्त्रको नियमअनुसार जुन चिजको माग बढी र आपूर्ति कम हुन्छ त्यो चिजको मूल्य बढ्ने गर्दछ। मेरो एमएससीको पढाइमा पनि त्यो सिद्धान्तको बारेमा निकै छलफल गर्दै थियौँ। म पढ्ने बाथ विश्वविद्यालयमा मलाई घत लाग्यो। बेलायतमा बस्दै मैले बचाएको छात्रवृत्ति रकमले काठमाडौँको सस्तो र हिमाल देख्ने ठाउँमा जग्गा किन्छु भनेर निधो गरेँ। ललितपुरको खुमलटार, सोनाकोठी, ठेचु, चापागाउँ क्षेत्रबाट हिमाल देखिने कुरा म केही समय खुमलटारमा काम गर्दा नै थाहा पाएको थिएँ। म बेलायत हुँदै यहाँ मेरो श्रीमती सुभद्रा लामालाई खबर गरेँ जग्गा खोज्नलाई। इन्जिनियर चन्द्र दाईले खोज्न सहयोग गर्नु भएछ। 2036 सालमा रोपनीको 8000मा सुनाकोठीको ढोलाहेटीमा चन्द्र दाईको सहयोगमा जमिन किनेछिन् सुभद्राले। बेलायतबाट फर्केपछि जग्गाको ऋण तिर्ने काम गरेँ। आज यो जग्गाको मूल्य रोपनीको कम्तीमा 4 करोड पर्छ। मुस्ताङमा काम गर्दा स्याउ लगाउने किसिमको चासो भने जस्तो नभएकोले मैले जग्गा लिएर आफै स्याउ बगैँचा लगाउने निधो गरेँ। 2032 सालमा रोपनीको 500को दरले 8 रोपनी जमिन किनेर बगैँचा लगाएँ। त्यो रकम मैले 2 वर्ष ढिकुरी खेलेर बचाएको थिएँ। यसले सबै किसानहरूलाई हौसला दियो, मलाई पनि फाइदै भयो। अहिले जिल्ला बाहिरको कसैले पनि जग्गा किन्न नपाउने चलन छ। त्यता मैले किनेको जमिन र बगैँचा करोडमा पनि पाउनु मुस्किल हुन्छ। आज 2045 सालमा मलाई संयुक्त राष्ट्रसङ्घको एफएओमा जागिर मिलेपछि मेरो तलब र भत्ताको रकम मेरो कल्पनाभन्दा बाहिर लाग्थ्यो। सुरु जागिरमै महिनामा कम्तीमा 2 लाख रुपियाँ बस्थ्यो। पछिल्लो समय इराकमा काम गर्दा त महिनामा झन्डै 10 लाखसम्म बस्थ्यो। यहाँ भत्ता धेरै पाइन्थ्यो। त्यसबेला काठमाडौँमा रोपनीको 50,000देखि 1 लाखसम्ममा प्रशस्त जग्गा पाइन्थ्यो। मैले मेरो आम्दानीले हजारौँ नभए पनि सयौँ रोपनी जमिन काठमाडौँमा किन्न सक्थेँ। तर जमिनको हदबन्दी र कम्युनिस्ट पार्टीको सरकार आयो भने जग्गा सरकारी हुन्छ भन्ने अन्यलले 25 रोपनी जति मात्र काठमाडौँमा जग्गा किने। जमिन जफत भए होस्, देशैभरि जमिन किनेर कृषि सिकाउनु पर्यो भनेर धेरै जिल्लाहरूमा थोरै थोरै भए पनि जग्गा किने। त्यस्ताका जग्गा सस्तो भएकोले सजिलो भयो। पछि व्यवस्थापन गर्न नसक्ने भएपछि धेरैजसो बेचिदिएँ। कुनै बेला मलाई देशैभरि जमिन हुने खोटाङ्गे पनि भनिन्थ्यो। सबै जिल्लामा त थिएन, तर धेरै जिल्लामा थियो। अहिले पनि 10 जिल्लामा त छँदैछ। मलाई गर्व छ मेरो नेपालको हिमाल पहाड चुरेर तराई मधेसको हावापानीको भूगोलमा खेती गर्ने जमिन छ। आधुनिक खेती अभ्यास गरिरहेछु। धेरैजसोमा सबैजसो जग्गा सरदर मुकामभित्रै भएकोले सस्तोमा किनेको जमिनको भाउ बढेर मूल्य धेरै भएको छ। गोजीमा नगद नभए पनि जमिनमा म धनी भएको छु। जग्गालाई अहिलेसम्म खेतीमै प्रयोग गरिआएको छु। जमिनमा उब्जेको बालीको अंश पनि मैले प्राय लिने गरेको छैन। 2029 सालमा इटारी चोकमा मलाई बिघाको 4000मा दिएको जमिन मैले किन्न सकिनँ ज्ञान नभएर। अहिले त्यो चोकको जमिन बिघाको 2 अर्बमा पनि पाइन होला। काठमाडौँ उपत्यकाको ढोलाहेटी क्षेत्रमै 500 रोपनी जमिन किन्न नसक्ने क्षमता हुँदा किनेको भए आज रोपनीको 2 करोडकै हिसाबले पनि 10 अर्बको सम्पत्ति हुन्थ्यो होला। तर जे भयो मलाई गुनासो छैन। मैले अवलम्बन गरिआएको सिद्धान्त काम सिक्ने, काम गर्ने, कामदार, कामबाट कमाउने र कमाएकोबाट बचाउने, बचाएको रकम नाफा हुने व्यवसायमा लगानी गर्नेले मजाले काम गर्यो। जमिनपछि मैले लगानीलाई विविधीकरण गर्न केही रकम बैङ्क तथा वित्तीय क्षेत्रको सेयरमा लगानी गरेँ। केही बहुमूल्य धातुमा पनि लगानी गरेको छु। म जस्तो जागिरदार समाजसेवा गर्नेले उद्योग र व्यापारमा समय दिन नसक्ने भएकोले त्यो दुई क्षेत्रमा धेरै लगानी गरिनँ मैले। 17 वर्षको हुँदासम्म मेरो आर्थिक नगद आम्दानी भनेको नै मेरो 3 मामाहरूले दसैँको बेला दिने 5 पैसाको 3वटा दक्षिणाको ढ्याक हुन्थ्यो। त्यो ढ्याक पनि तिहारमा फुलटिका लाउँदै सकिन्थ्यो। त्यसैमा म औधी खुसी हुन्थेँ।
संसारमा धन कमाउने मानिस गाउँदेखि सहरसम्म, नेपालदेखि विदेशसम्म धेरै देखेँ। युरोप, अमेरिका, जापानमा छोराछोरीलाई अनिवार्य अंश दिने चलन छैन। आमा बाबुले कमाएको सम्पत्ति समाजको भलाइका लागि वा आफूले मन पराएका मानिसलाई दिने पाउने चलन छ। समाजबाटै कमाएको प्रायजसो धनीहरूको पैसा घुम्दै फिर्दै समाजभित्रै पुग्ने गर्छ त्यो देशहरूमा। तर नेपालमा त 7 पुस्तासम्मलाई आफूले नखाई नखाई अंश कमाइदिने चलन आजसम्म छ। यो चलनले नेपालमा 3 ठूला विकृति ल्याएको छ। पहिलो, भ्रष्टाचारले देशलाई डुबायो र दोस्रो, अनुत्पादक, अल्छी र अहङ्कारी नागरिकको बिगबिगी बढेर गयो। तेस्रो, अंशमा अति ठुलो भाइकलह। यसैलाई देखेर मैले मेरा दुई छोराहरूलाई राम्ररी शिक्षा ल्याऊ, खेलेर खाएर पनि तिमीहरूको शिक्षामा लगानी गर्छु, तर अंश भन्ने कुरा दिँदै दिन्न भनेर सानैदेखि सुनाउँदै आएँ। आज त्यसले काम गरेको छ। दुवै छोरा बकाइदा गरी खाने भएका छन्। मैले पनि बाउको केही लिइनँ, बरु बाउलाई गर्नुपर्ने कर्तव्य राम्रै गर्न सके जस्तो लाग्छ। अंश नलिए पनि म गरिब भइन, भोकै मरिन, न मेरा छोरा नै भोकै परे। म र मेरी श्रीमतीले दुःख गरेर कमाएको धनलाई हाम्रै जीवनकालमा हामीले रहर गरेको शिक्षा, आर्थिक विकासमा लगानी गर्न सल्लाह गरेर हामी दुई छोरा र छोरा बुहारीहरू र सूर्य राईको सल्लाहले सुभद्रा मदन फाउन्डेसन भन्ने नाफा नबाँड्ने कम्पनी खोलेका छौँ। हामी बाँचिन्जेल हामीले र हाम्रो शेषपछि सूर्यजीको टिम र हाम्रो छोरा बुहारीले सञ्चालन गर्नेछन्। धेरैजसो क्रियाकलाप खोटाङ जिल्लामै हुनेछ। यसका साथै हामीले कमाएको सम्पत्तिलाई विभिन्न सङ्घ संस्थालाई थुप्रै दान गरिसकेका छौँ। 1 लाखमाथि रकमका विभिन्न विषयमा अक्षय कोष बनाइदिएका छौँ। जग्गा दान थुप्रै गरेका छौँ। यसरी मदन राईले आफ्नो पढाइको इख पनि यसरी सम्झिन्छन्। राजनीति गर्न थालियो, गरेर पनि देखाइसकिएकै हो। पढाइको त के कुरा, भारत जस्तो संसारकै ठुलो देशबाट बीएससी, बेलायत जस्तो साम्राज्य चलाएको देशबाट एमएससीदेखि युरोप, अमेरिका, जापानसम्म विभिन्न विषयमा विश्वविद्यालय धाएको मान्छे म। मेरो नाति सरहको 8 पास नभएको फुच्चा फुच्चीहरूले तपाईँलाई राजनीति आउँदैन, तपाईँले राजनीति शास्त्र पढेकै छैन, के राजनीति गर्नुहुन्छ, कृषि भन्न पनि नजान्ने राजनीति जान्दछन् र भनेर जहिले पनि हेपिरहने। साह्रै भएपछि ए यो राजनीतिशास्त्र के रहेछ भनेर मेरो भाइ छोराहरूलाई एमएको पाठ्यक्रम र पाठ्यपुस्तक त्रिभुवन विश्वविद्यालयबाट ल्याइमागे। 3 दिन लगाएर पहिलो र दोस्रो वर्षको पाठ्यक्रम हेरेको त खासै केही जस्तो लागेन। एक विषयलाई बढीमा 5 दिन पढ्यो भने पास गर्छु जस्तो लाग्यो। टियुमा भर्ना गरिदिए भाइ साथीले। 2वटा कक्षा पनि लिन गएँ। आफूभन्दा कान्छाहरू र आफूलाई चित्तै नबुझ्ने गरी पढाएको देखेपछि र समय पनि नभएकोले क्लासै गइनँ। भाइ छोराहरूले नै अङ्कल जाँच आउन लाग्यो भनेर भनेपछि एउटा विषयलाई ढुक्क 3.5 दिन जति पढेर जाँच दिएँ, राम्ररी नै पास भएँ। राजनीति शास्त्रमा जम्मा 33 दिन पढेर पास गरेपछि बल्ल ती 8 फेलहरूलाई भन्न सजिलो भयो। उनीहरूले बोल्नै छाडे त्यो थाहा पाएपछि। जब अर्थशास्त्र, समाजशास्त्र र ग्रामीण विकासमा पनि एमए गर्नु पर्यो भनेर पाठ्यक्रम र पुस्तकहरू किनेर ल्याउनु लगाएँ, पढे पनि, तर यी तिनै कुरा त मैले जमानामा बीएससी र आइएससी गर्दै पढिसकेको रहेछु। ग्रामीण विकासमा त सफलता साथ देशको कामै गरेको, अर्थशास्त्रले धन कमाउन सिकाउने कुरा आफै धनी भएर देखाइसकेको भनेर केही विषय जाँच दिएर छाडिदिएँ। प्रमाणपत्र नै थोपर्न चाहेको र नियमले मिल्ने भए वर्ष दिनमा म 5 विषयमा एमए पास गर्छु भन्ने लाग्छ मलाई। नेपाली पढाइ हेर्दा त्यसै पनि अनेक विषय अध्ययन गरेका प्रमाणपत्रहरू नै 3 किलो छन् मसँग। अरू किन र केका लागि, 8 फेलका लागि त एसएलसी नै काफी रहेछ भनेर मैले थप प्रमाणपत्र लिएर समय खेर नफाल्ने निदो गरेँ। यस पछाडि उनको वैकल्पिक राजनीतिको खोजीमा रहेको देखिन्छ र वैकल्पिक राजनीतिको खोजीको बारेमा यसरी बताउनुहुन्छ मदन राई। 2046 सालपछि बनेका विभिन्न दलहरूको क्रियाकलाप हेरेपछि नेपालमा साँच्चीकै लोकतन्त्र मान्ने दलहरू नबनिसकेको जस्तो लाग्यो। राणा परिवार र शाह वंशले सिकाएको सामन्ती राजनीति संस्कार दलहरूमा सरेको जस्तो लाग्यो। भन्ने लोकतन्त्र गर्ने चाकरी र चाप्लुसी तन्त्र। 2056 सालको सुरुसम्म नेपाली काङ्ग्रेसलाई गहिरिएर अनुभव गर्दै अनुशासित सदस्यको नाताले काम गरिरहेँ। नेताहरू गिर्जा बाबु र किसुनजीसँग नजिक बसेर काम गर्न कोसिस गरियो। माया नपाएको पनि होइन। नेताहरूको राजाको पालामा जस्तै गाउँदेखि केन्द्रसम्म, साधारण सदस्यदेखि सभापतिसम्म धेरै नजिकबाट निहालेर हेरेपछि नेपाली काङ्ग्रेसमा देश बनाउने सदिच्छा र सिप भएको मानिस अति नै कम पाएँ। दलभित्र नै लोकतन्त्र देखिँदैन रहेछ भन्ने लोकतन्त्र खोज्ने चाकरीतन्त्र रहेछ। यस पछाडि उनको खोटाङमा संलग्नता रहेको पनि यसरी स्मरण गर्नुहुन्छ। विदेशमा पढ्दा उहाँ काम गर्दा होस्, नेपालीको पहिचान नै गरिब देशको गरिब मानव भनेर संसारले हेप्थे। स्वाभिमानमा चोट पुगेपछि साह्रै रिस उठ्दो रहेछ, चित्त दुख्दो रहेछ। अति नै चित्त दुख्थ्यो सबैतिर हेपिँदा। नेपाल किन बनेन भनेर आवेशमा कहिलेकाहीँ एक्लै चिच्याउँथ्यौँ। क्रमैसँग सबै व्यक्तिगत र पारिवारिक आवश्यकताहरू पुरा भइसकेपछि सम्पूर्ण रूपमा सकेको केही गरेर देखाउनलाई मेरो समय र स्रोत खोटाङमै लगानी गर्ने अठोट गरेँ। संसारको डुलाइ र पढाइबाट मलाई के ज्ञान आयो भने जान्नुको अन्त्य रहेनछ, धेरै जान्नुभन्दा जति जानेको छ त्यति गर्नु ठुलो कुरा रहेछ भन्ने लाग्यो मलाई। जान्नेले आफूलाई मात्र गरे पनि अरूलाई काम लाग्ने रहेछ। त्यसैले मैले जे जानेको छ त्यसलाई मेरै जीवनकालमा खोटाङमा गरेर देखाउने रहर जाग्यो मलाई। करिब 35 वर्ष गरेको कामको सूची लामो हुन्छ, तापनि केही प्रमुख कामहरूको सूची त उल्लेख गरेको छु। मदन राईले योभन्दा अरू पनि थुप्रै थुप्रै गर्नुभएको छ र योभन्दा अधिक जानकारीका लागि हामी अर्को भागमा अर्को एपिसोडमा लिएर आउने नै छौँ। अर्को भागमा फेरि भेटौँला। Thank you.